यस्तो जङ्गलभित्र हेर्नुहोस्, टिकाैलि जङ्गलमा यो गैँडा आउने एरियामा एकजना व्यक्ति यो अवस्थामा, यो दृश्य आज तपाईँलाई सम्प्रेषण गर्दैछु। म यहाँ आएँ, यस्तो ठाउँमा बनाएर एकजना मान्छे बसिरहेको दृश्य हामीले थाहा पायौँ र हामी यहाँ आएका छौँ। अहिले हुनुहुन्छ कि हुनुहुन्न? हेलो, यहाँ आउनु। ओहो, सबैलाई नमस्कार, म अर्जुन भुसाल। टिकाैलि जङ्गलभित्र डरलाग्दो अवस्थामा एकजना यो जङ्गलको बिचमा यो गैँडा आउने एरिया हो, टिकाैलि जङ्गलको यो गैँडा आउने एरिया, यो महेन्द्र राजमार्ग, यो हाइवे हो, यो गोन्जाङ निस्किने र टाँडी निस्किने हो। तर एकजना मान्छे यो जङ्गलको बिचमा यो जङ्गलभित्र घर बनाएर, कल्पना गर्न सक्नुहुन्छ, यो जङ्गलभित्र घर बनाएर यो गैँडा आउने एरिया हो, एकदमै डरलाग्दो एरिया। यो एरिया यस्तो डरलाग्दो एरिया हो कि ताकि यहाँ गैँडा देखिरहन्छ। यो गैँडा देखिरहने एरियामा एकजना लामो समयदेखि घर बनाएर यो बिजोग अवस्थामा यहाँ बसेको खबर आदरणीय केदार दाईले मलाई बताइसकेपछि म यहाँ आइपुगेको छु। कस्तो अवस्थामा एकजना हुनुहुन्छ म देखाउँछु, हेर्नुहोस् है। यो जङ्गलभित्रको दृश्य हो। यो जङ्गलभित्र एकदमै डरलाग्दो अवस्थामा, यस्तो डरलाग्दो अवस्थामा जङ्गलभित्र, यस्तो जङ्गलभित्र हेर्नुहोस्, टिकाैलि जङ्गलमा यो गैँडा आउने एरियामा एकजना व्यक्ति यो अवस्थामा, यो दृश्य आज तपाईँलाई सम्प्रेषण गर्दैछु। म यहाँ आएँ, यस्तो ठाउँमा बनाएर एकजना मान्छे बसिरहेको दृश्य हामीले थाहा पायौँ र हामी यहाँ आएका छौँ। अहिले हुनुहुन्छ कि हुनुहुन्न? हेलो, यहाँ आउनु। ओहो, यस्तो ठाउँमा एकजना हुनुहुन्छ, यस्तो ठाउँमा। यो दृश्यलाई तपाईँहरूले संसारभरि रहेका नेपालीसम्म प्रवाह गरिदिन आग्रह गर्छु। यो टिकौलीको जङ्गलभित्र अत्यन्तै गैँडा आउने ठाउँमा उहाँ लामो समयदेखि यो अवस्थामा हुनुहुन्छ। आदरणीय केदार दाईले मलाई खबर गरिसकेपछि यहाँ आइपुगेको हो। ओहो नि, हेर्नुहोस् त, चारैतिर जङ्गल, जङ्गलको बिचमा यो जङ्गल हो, जङ्गलको बिचमा यस्तो बनाएर, यस्तो बनाएर, यस्तो हेर्नुहोस् त, सबै बनाएर यस्तो तरिकाले बसिरहनु भएको रहेछ। दाई, आदरणीय केदार दाई आइसक्नु भएको छ। आदरणीय केदार दाई मैले खबर गरिसकेका थिएँ। दाईले हामीलाई खबर गरेर एउटा मानवीय कर्ममा एकजना मान्छे यस्तो छ भनिसकेपछि दाईले खबर गर्नुभयो र हामी आएका छौँ। सामाजिक क्षेत्रमा, पत्रकारिता क्षेत्रको एउटा सबैको गर्विलो व्यक्तित्व। यो एरिया हेर्नुहोस् त, अनकन्टार जङ्गल, अलि परपट्टि गैँडा पनि आइराखेको छ। अहिले परपट्टि गैँडा छ। यो जङ्गलको बिचमा लामो समयदेखि यहाँ हुनुहुँदो रहेछ। यो खबर आदरणीय केदार दाई यहाँ आइसक्नु भएको छ। उहाँले हामीलाई खबर गर्नुभयो, हामी यहाँ आएका हौँ। म एकदमै आग्रह गर्छु, आज उहाँलाई लाने प्रयत्न गर्दैछौँ। जङ्गलभित्र यो तरिकाले मान्छे छ भन्ने कुरा कसैले कल्पना गरे होला, कल्पनै नगर्ने विषय आज यहाँ छ। यो बाटो सानो गोरेटो पनि रहेछ, परसम्म हेर्नुहोस् त, यस्तो गोरेटो, यो डरलाग्दो गोरेटो, यो जङ्गल अनकन्टार जङ्गल, अलि परपट्टि हाइवे, महेन्द्र राजमार्ग हाइवे छ उतापट्टि, तर यहाँ यस्तो ठाउँमा यता देखाइदिन आग्रह गर्छु। ल हेर्नुहोस् त, यस्तो ठाउँमा एकजना यो बिजोग अवस्थामा आज यही बास भएको छ। लामो समयदेखि यहीँ हुनुहुन्छ, कपालधारी यस्तो अवस्था छ, नुहाइधुवाइ छैन। आज परिवार होला, आफ्ना मान्छे होलान् भन्ने हिसाबले हामीले यो प्रयत्न गर्दैछौँ। लाग्छ उहाँ नेपाली मूलको हो जस्तो मलाई लाग्दैन, इन्डियन मूलको हुनुपर्छ। जे होस्, उहाँले पनि परिवार पाउनुपर्छ, परिवारको जिम्मा लगाउन सकियोस् भन्ने हो। भोलि यही मृत अवस्थामा उहाँ भेटिनु हो भने आम नागरिकलाई चिन्ताको विषय बन्छ, कसको परिवार होला, को होला, के होला भन्ने हिसाबले भोलि चिन्ता हुन्छ। भोलि दुर्घटना नघट्ला भन्न सकिन्न। यो हरेक दिन गैँडा आउने ठाउँ, हरेक दिन डरलाग्दो ठाउँ, यो ठाउँमा यसरी अहिलेसम्म भगवान्को कृपाले केही नभएको म अचम्म परेँ। यस्ता मान्छेलाई केही पनि नहुने हो कि? अरू मान्छेले बाटामा हिँडेको फ्याट्टा मान्छेलाई दुर्घटना भइरहेको हुन्छ, तर पनि केही पनि हुँदैन। गैँडाले हान्यो, बाघले हान्यो भन्ने थाहा पाइन्छ, तर यस्तो जङ्गलकै बिचमा बस्नेलाई केही पनि नहुने। त्यस कारण म आग्रह गर्छु, उहाँको परिवार आफ्नो आफन्ती खोज्न हामीले प्रयत्न गर्दैछौँ। भगवान्को कृपाले आजसम्म केही पनि भएन। जो नागरिक पनि मानव हो, मानवताका हिसाबले कर्म गरौँ। यो देश त्यो देश होइन, हामी मानवका हिसाबले, मानवताका हिसाबले यो सपोर्ट गर्न आएका हौँ। थप उहाँका बारेमा हामीले बुझेर लैजाने प्रयत्न गर्छौँ। यो मासेज यति धेरै सेयर होस्, यति धेरै सेयर होस् कि उहाँहरूको परिवार आफ्नो आफन्तीसम्म छिटोभन्दा छिटो खबर पुर्याइदिन आग्रह गर्छु। बाँकी थप बुझ्दैछौँ।